हेलो जनता, सधैँ जस्तै आज पनि भुन्टी भाग 229 मा तपाईहरुलाई स्वागत छ। हामी भुन्टी 229 भागमा चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि अन्तिममा चाहिँ भूपेन्द्रले आफ्नो बुढी कहाँ छ भनेर थाहा पाउँछन् है साथीहरू। यतिकैमा आजको यस सिरियललाई सुरु गरौँ साथीहरू। सबभन्दा पहिला सुरुमा हामीले देख्न सक्छौँ यता टोकरले चाहिँ टोलाएर बसेको हुन्छ हैन। अब त्यही आफ्नै बुढीको बारेमा यहाँ चाहिँ कुरा भएको छ, अब त्यसलाई छोडिदिन्छु भनेर बसेको हुन्छ, उता बसेको हुन्छ हैन, त्यता टोलाएर बसेको हुन्छ। त्यसै गरी यता भूपेन्द्रको यता टोकलेको बुढीले चाहिँ एउटा सपना देखिरहेछ, जो चाहिँ एउटा हिँड्दै गर्दा एउटा बाटोमा एउटा केटीसँग भेट हुन्छ। अनि त्यो टोकलेले त अरूसँगै बिहे गरिसक्यो यताउता भनेको सपना देख्छ। अनि बिउजिँदाखेरि यस्तो हुनै सक्दैन भन्छ हैन। अनि त्यसै गरी अर्को सिनमा चाहिँ देखाएको छ भूपेन्द्रलाई गाउँको एउटा मान्छेले फोन गरेर तपाईँको आमाले र बहिनीले त विष खाएछ हैन यताउता भन्छ हैन, सुनाइदिएको हुन्छ। त्यतिकैमा चिन्ता गरेर बस्छ। त्यतिकैमा भूपेन्द्रको साथी आइपुग्छ। आइसकेपछि यसो सम्झाउँछ हैन, अनि थपक्क निस्केर अलिअलि बोलेर थपक्क निस्केर बाहिर जान्छ हैन भूपेन्द्र चाहिँ। अनि अर्को सिनमा चाहिँ यता टोकलेको घर देखाएको छ, जसमा चाहिँ आमा बुबा चाहिँ यहाँनिर के के काम गरिरहेको छ। त्यही बेला यहाँनिर टोकलेको ससुराको फोन आइपुग्छ हैन। फोन आएपछि त्यहाँनिर अब मेरो छोरीलाई बिर्सिदियो भन्न अब छोरालाई अब सम्बन्ध केही छैन तपाईँको राम्रो भनेर फोन राखिदिन्छ हैन। अनि त्यसपछि छोरीलाई 2 दिनको टाइम दिन्छ रुनलाई हैन, अबदेखि त्यसलाई सम्झेर रुने हैन, अब 2 दिन जति रुन्छ रु भनेर कोठाभित्र पठाउँछ हैन। अनि अर्को सिनमा चाहिँ यता भुन्टीले आफ्नो आमालाई, सासु आमालाई हैन चाहिँ यहाँनिर औषधि खाने कुराहरू सम्झाएको छ हैन। त्यही सम्झाउन अब खुवाउन हेल्प गरेको छ भने त्यहाँनिर लुगा पनि अब औषधि खाने क्रममा पानी थोरै लुगामा बोकेर लुगा धोइदिन्छ भनेर चेन्ज गरेर धुन जाँदाखेरि टोकलेले देखेर चाहिँ त्यहाँनिर टोकलेले लुगा सुगा धुनु पर्दैन यस्तो बेला भनेर तपाईँको लुगा धोए ठाउँबाट यता ल्याउँछ हैन। अनि त्यसै गरी अर्को सिनमा चाहिँ यता फेरि त्यही गाउँकै मान्छेले अब आफ्नै घरमा हैन, भूपेन्द्रकै घरमा चाहिँ भूपेन्द्रको बुढीलाई देखेपछि, भुन्टीलाई देखेपछि फोन गरेर तिम्रो बुढी र भाइ दाइ त, बुढीको दाइ त मैले यहीँ देखेको थिएँ त, के मिडियातिर खोज्दै हिँडेको, आफ्नै घरमा भएको बुढी नि भनेर भनिदिन्छ हैन। अनि यतिकैमा खुसी हुन्छ भूपेन्द्र हैन। यतिकैमा अन्त्य भएको छ साथीहरू। यो भाग तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त गर्नु बिर्सिनुहुन्न हैन। यति भन्दै आजलाई यति नै साथीहरू, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।